प्रहरी हवलदारले जापानका साथीलाई पठाएपछि बाहिरिएको थियो भिडियो। हत्या आरोपीको बयानको भिडियो खिचेर सार्वजनिक गर्ने प्रहरी नै पक्राउ। एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत, अधिकांश पीडक चिने जानेकै। कक्षा 1 देखि कक्षा 12 सम्म यौन शिक्षा अनिवार्य गर्न रन्जु दर्शनाको माग। दर्शकवृन्द, बलात्कारपछि हत्या आरोपमा पक्राउ परेका व्यक्तिको भिडियो खिच्ने प्रहरी हवलदारले जापानमा भएका साथीलाई पठाएपछि सार्वजनिक भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी हवलदार कुमार विक अहिले प्रहरीको नियन्त्रणमा रहेका छन्। उनले बलात्कार तथा हत्याका आरोपीलाई अस्पताल लैजाँदा घटनाबारे बताइरहेको भिडियो खिचेको खुलेको थियो। कार्यालयका प्रमुख एसपी नरेन्द्र कुँवरका अनुसार हवलदार विकले खिचेर आफै सामाजिक सञ्जालमा हालेका भने थिएनन्। उनले भिडियो खिचेर जापानमा भएको व्यक्तिलाई पठायो, त्यहाँबाट सामाजिक सञ्जालमा बाहिरिएको देखिन्छ। पछि अरूले पनि हाल्न थाले, एसपी कुँवरले भने। त्यो भिडियो खिचिएको स्थान पनि प्रहरी कार्यालय नभएको एसपी कुँवरले बताए। स्वास्थ्य जाँचका लागि प्रादेशिक अस्पताल कलैयामा लैजाँदा खिचिएको उनले बताएका थिए। हामीले त्यहाँ देखिएका अन्य प्रहरीमाथि पनि अनुसन्धान गरिरहेका छौँ, उनले भने। बालबालिका सम्बन्धी कसुर, गोपनीयता सम्बन्धी कसुर, विद्युतीय कारोबार ऐन लगायतका कसुरमा अनुसन्धान अघि बढाउने प्रहरीले तयारी गरेको छ। त्यस्तै यता बलात्कारपछि हत्या घटनामा आरोपित किशोरीको बयान भिडियो खिच्ने र सार्वजनिक गर्ने प्रहरी कर्मचारी नै पक्राउ परेका छन्। किशोरको बयान चलिरहेको बेलामा भिडियो खिचेर सार्वजनिक गरेको आरोपमा बाराका प्रहरी हवलदार कुमार विक पक्राउ परेका हुन्। उनलाई नियन्त्रणमा लिएर फौजदारी कसुरमा अनुसन्धान अघि बढाउने तयारी रहेको जिल्ला प्रहरी कार्यालय बाराका एसपी नरेन्द्र कुँवरले हामीलाई जानकारी दिएका थिए। यता प्रधान कार्यालयको तथ्याङ्क केलाउने हो भने 10 वर्ष मुनिका बालिका बलात्कृत हुने दर झिनो मात्रामा घट्दो देखिन्छ। तर घट्दो दर र बलात्कार हुनेको सङ्ख्या हेऱ्यो भने अवस्था डर लाग्दो छ। पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्क केलाउँदा सरदर एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत भएको देखिन्छ। आर्थिक वर्ष 2078-79मा 10 वर्ष मुनिका 268 बालिका बलात्कृत भएका थिए। आर्थिक वर्ष 2079-80मा यो सङ्ख्यामा थोरै कमी आएर 259मा झरेको देखिन्छ। आर्थिक वर्ष 2080-81मा पनि थोरै कमी हुँदै 252मा झरेको छ। त्यस्तै आर्थिक वर्ष 81-82मा 217 जना 10 वर्ष मुनिका बालिका बलात्कृत भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क रहेको छ। आर्थिक वर्ष 2082-83मा भने यो सङ्ख्या बढेर फेरि 221 पुगेको छ। यता संसदमा रासोपा सांसद रन्जु दर्शनाले कक्षा 1 देखि कक्षा 12 सम्म यौन शिक्षा अनिवार्य गर्न माग गरेकी छिन्। हिजो संसद बैठकमा बोल्दै उनले गरिमा चौधरीको र बलात्कारको घटनामाथि बोल्दै सो माग गरेकी हुन्। दर्शनाले आफू एक सांसदसँगै आमाको हैसियतले बोलिरहेको बताएकी थिइन्। गरिमाको परिवारलाई न्याय दिन सरकारले गरेको पहलप्रति उनले आभार पनि व्यक्त गरिन्। साथै दुईवटा विषयमा सदनको ध्यान आकर्षण गराइन्। उनले भनिन्, विषय नम्बर 1, पाठ्यक्रमहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन कक्षा 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। दोस्रो माग राख्दै भनिन्, हाम्रो फरेन्सिक क्यापासिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो प्रहरीहरू पुग्नुहुन्छ उहाँहरूको क्यापासिटी बिल्डिङमा नेपाल सरकारले ध्यान दियोस्। महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्ट स्टोरीमा, फिल्ममा देखाइन्छ तबसम्म कोही पनि सुरक्षित नरहेको उनको टिप्पणी रहेको थियो।
बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले बलात्कारी र भ्रष्टाचारीलाई घटनास्थलमै गोली ठोक्ने कानुन लागू गर्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बोल्दै सांसद सुनारले बझाङकी सम्झना कामी, कञ्चनपुरकी निर्मला पन्त, कैलालीकी माया कामी, रूपन्देहीकी अङ्गिरा पासी, खोटाङकी रेश्मिका परियार, त्यस्तै म्याग्दीकी मिना परियार तथा हालै बाराकी गरिमा चौधरीको बलात्कार र हत्याका घटनाको स्मरण गराएका हुन्। यस्ता आपराधिक घटनाको फेहरिस्त निकै लामो भएको उल्लेख गर्दै उनले पीडितको नाम लिएर घटनामाथि लामो बहस गर्नु पर्याप्त नहुने बताए। सरकारले महिलाको सम्मान, सुरक्षामा बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा पनि उनले जोड दिएका थिए। केही समय पहिला बझाङमा सम्झना कामी, कञ्चनपुरमा निर्मला पन्त, कैलालीमा माया कामी, रूपन्देहीमा अङ्गिरा पासी, खोटाङमा रेश्मिका परियार, त्यस्तै म्याग्दीमा मिना परियारको बलात्कारपछि हत्या भयो।
पूर्वदेखि पश्चिमसम्मका घटनाको सूची प्रस्तुत गर्दै उनले भने, केही दिन अघि मात्र गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेहरिस्त धेरै सुनाउन सकिन्छ। संसदमा बोल्दै उनले गरिमाको गरिमा जोगाउने र चेलीहरूले निर्धक्क नाच्न तथा बाँच्न पाउने वातावरण बनाउनु पर्ने धारणा राखे। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot गोली ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्छु, सांसद सुनारले भने। उनले बलात्कार र भ्रष्टाचार जस्ता गम्भीर अपराधमा सरकारले कुनै पनि किसिमको सम्झौता गर्न नहुने स्पष्ट पारेका थिए।
र हत्या भयो। कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो। कैलालीमा माया कामीको बलात्कार र हत्या भयो। रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो। केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र म केही महत्त्वपूर्ण विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विषय नम्बर 1, पाठ्य पुस्तकहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन क्लास 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो पुलिसहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। म सम्माननीय सभामुखज्यू मार्फत सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइरहन्छ तबसम्म महिला, छोरी कोही पनि सुरक्षित छैन। त्यसकारणले त्यो कुराहरूमा पनि सरकारलाई गम्भीर हुन म सभामुखज्यू मार्फत अपिल गर्न चाहन्छु र सम्पूर्णलाई सम्झाउन चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने यो समाजले छोरीलाई पुज्ने, देवीलाई पुज्ने, जीवित देवीलाई पुज्ने यो समाज सधैँभरि अगाडि रहिरहोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद।